दैलेखमा मिथेन ग्यासको विशाल भण्डारण भेटियो। 50 वर्षसम्म नेपाललाई पेट्रोलियम माग धान्न सक्ने सम्भावना। दैलेखको जलजले क्षेत्रमा मिथेन ग्यासको ठूलो भण्डारण रहेको पुष्टि भएको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ तथा प्राकृतिक ग्यासको अन्वेषण गरी नेपाल सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदन अनुसार उक्त क्षेत्रमा करिब 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको खुलाइएको हो। बिसङ 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईसम्म पुर्याएपछि प्रारम्भिक नतिजाले जलजले क्षेत्रमा कुल 430 अर्ब घनमिटर ग्यासको अनुमान गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई धान्न सक्ने सम्भावना देखिएको विज्ञहरू बताउँछन्। खानी तथा भूगर्भ विभागका अनुसार नेपाल र चीनबीच सन् 2019मा भएको G2G सम्झौतापछि यो परियोजना अघि बढाइएको। दैलेखमा पहिलादेखि नै आफै बल्ने ग्यास र तेल जस्ता पदार्थ देखिँदै आएको थियो, तर वैज्ञानिक रूपमा त्यसको पुष्टि गर्न बिसङ 2036 देखि प्रयास हुँदै आएको थियो। बिसङ 2072मा संविधान जारी भएपछिको भारतीय नाकाबन्दीले सिर्जिएको इन्धन सङ्कटले स्वदेशी ऊर्जा स्रोतप्रति सरकार गम्भीर बन्न बाध्य भयो। त्यसै क्रममा दैलेखको खानी पुनः चर्चामा आएको हो। विज्ञहरूका अनुसार त्यही सङ्कटले ऊर्जा आत्मनिर्भरताको दिशामा एउटा अवसर सिर्जना गरिदियो। हाल प्रारम्भिक अन्वेषणमा नेपाली तथा चिनिया प्राविधिकहरूले दैलेखको शिरस्थान र नाभिस्थान क्षेत्रमा निरन्तर भागिरहेको ग्यास पेट्रोलियम पदार्थ नै भएको वैज्ञानिक पुष्टि गरेका छन्। दैलेखका 6-7वटा स्थानमा पेट्रोलियम तथा ग्यास खानी रहेको अनुमान गरिएको छ। पुराना सर्वेक्षणहरूले पनि त्यहाँ ग्यास वा कच्चा तेल हुन सक्ने सम्भावना औँलाएका थिए। अबको चरणमा त्यसको परिणाम तथा गुणस्तरबारे विस्तृत र यकिन अध्ययन गरिँदैछ। दैलेखमा मिथेन ग्यास फेला परेपछि स्थानीयवासी र सरकारवाला निकायहरू उत्साहित भएका छन्। उत्खनन, प्रशोधन, आपूर्ति श्रृङ्खला तथा प्राविधिक कार्यमा संलग्न जनशक्तिका कारण स्थानीय स्तरमै रोजगारीका अवसर वृद्धि हुने र उद्योग मैत्री वातावरण बन्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, मुलुकको ऊर्जा सुरक्षाका दृष्टिकोणले यो परियोजना ऐतिहासिक अवसर साबित हुन सक्ने विश्वास गरिएको छ। प्रारम्भिक अनुमान अनुसार ग्यास भण्डारण पुष्टि भएमा नेपाललाई इन्धन यातायात निर्भर हुनुपर्नेमा अवस्थाबाट क्रमशः मुक्ति दिलाउँदै स्वदेशी स्रोतबाटै ऊर्जा उत्पादन र वितरण गर्न सक्ने सम्भावना सशक्त देखिन्छ।